आज हामीले एक्सेलमा नर्मल हिसाब किताब कसरी गर्छौँ त्यो कुरा सिक्छौँ। यसको लागि मैले खोलेँ एक्सेल। त्योभन्दा अगाडि हाम्रो अस्तिको नोटमा एक दुईवटा कुरा बाँकी छ, त्यसलाई पनि हेरिदिउँ। मैले नयाँ पनि पठाइदिएको छु, अस्ति मैले इङ्ग्लिसमै पठाइदिएको छु, अहिले नेपालीमा पठाइदिएको छु है। इङ्ग्लिस नेपाली फरक पर्दैन। अस्ति इङ्ग्लिसमा नर्मल कुराहरू पनि छ, त्यस्तो नबुझिने छैन। अहिले चाहिँ अर्को नयाँ चाहिँ नेपालीमा पठाइदिएको छु, यो पनि नेपालीमै पठाइदिनु। यस्तो नेपालीमै पठाउनु पर्ने यस्तो केही छैन यहाँ, टेक्स्टहरू चाहिँ नर्मल टेक्स्टहरू छ होइन, इङ्ग्लिसमा पनि मजाले बुझिने खालको छ। यो चाहिँ हाम्रो बाँकी त फिल कर्सर। फिल कर्सर भन्ने हुन्छ एक्सेलमा। त्यसको काम भनेको चाहिँ के भने, जस्तै फिल कर्सर कुनै पनि सेललाई एउटा मात्रै होइन, सबै धेरैवटा सेल सिलेक्ट गरे पनि राइट साइडको बटमतिर एउटा बक्स आउँछ, यहाँ आउँछ फिल कर्सर है। कतै पनि सिलेक्सन गरेको छौ भने त्यहाँ फिल कर्सर आउँछ। यसको फर्स्ट काम भनेको चाहिँ मैले यसरी लेखेर आऊँ, यो राम मलाई डाउन the sale 5-6 वटा सेलमा चाहियो डाउनतिर भने ल फिल कर्सरले थिच्ने तान्ने यसरी। यसको पहिलो काम भनेको यसले डुप्लिकेट गर्छ है। कुनै पनि कुरा डुप्लिकेट गर्नु पऱ्यो भने फिल कर्सर युज गर्नु पऱ्यो। डाउन मात्रै होइन, राइट साइडतिर पनि गर्छ, राइट मात्रै होइन लेफ्ट साइडतिर पनि डुप्लिकेट गर्छ, लेफ्ट मात्रै होइन अपतिर पनि गर्छ। यसरी डुप्लिकेट गर्नु पायो। डायगोनल्ली चाहिँ जाँदैन है, यो डायगोनल्ली तान्दा चाहिँ मिल्दैन कि डाउन एउटै डाइरेक्सनमा जानु पऱ्यो। एउटा डाइरेक्सनमा गएर अनि फेरि सकेर फेरि अर्को डाइरेक्सनमा जान मिल्यो होइन, तर एकैचोटि म तेर्सो जान्छु भन्नु चाहिँ मिल्दैन। यहाँदेखि यहाँसम्म कभर गर्नु पऱ्यो भने पहिले यहाँदेखि यहाँसम्म तान्नु पऱ्यो अनि यहाँदेखि यहाँसम्म तान्नु पऱ्यो, यसरी काम हुन्छ। एकैचोटि तेर्सो चाहिँ जान मिल्दैन। सो यसको काम पहिलो काम डुप्लिकेट गर्ने हो। यहाँ लेखिदिएको छ युज टु डुप्लिकेट। अर्को काम use to continue the sequence and pattern भनेको, सिक्वेन्स भनेको के भन्दा 1 र 2 लेखेँ, एकपछि 2 आउँछ भनेर मैले एउटा सिक्वेन्स दिएँ र 1 र 2 को बिचमा 1 ग्याप छ। अब मैले यो 1 2 3 4 5 6 अटोमेटिकली निकाल्न सक्छु, त्यसको लागि फिल कर्सर युज हुन्छ। तर यदि 1लाई मात्रै सिलेक्ट गरेर थिचेर तान्यो भने 1 1 1 आउँछ, किनकि डुप्लिकेट हुन्छ भनेको थियौँ अघि हामीले होइन। यसलाई सिक्वेन्स दिनु पऱ्यो। सिक्वेन्स कसरी दिने, सिलेक्ट गर्ने, दुइटालाई सिलेक्ट गर्नु छ भने फेरि यसले थिचेर तानेर सिलेक्ट हुँदैन है, यसले डुप्लिकेट गर्छ। कन्फ्युज नहुनु, यो कुरा तिमीहरूले गर्छौ, स्योर सर नै गर्छौ। यो भनेर पनि तिमीहरूले मात्र होइन सबैले गर्छ, भन्दा भन्दै पनि गर्ने कुरा हो यो चाहिँ। कन्फ्युज नहुनु, सिलेक्ट गर्नु पऱ्यो भने यसले गरिँदैन, सिलेक्ट गर्नु पऱ्यो भने जहिले पनि यो कर्सरले थिच्ने तान्ने र फिल कर्सरले अब थिचेर तान्ने। हेऱ्यो भने 3 4 5 6 7 8 9 अटोमेटिकल्ली आयो होला है। यसरी काम गर्छ फिल कर्सरले। त्यसै गरी मैले 1 र 2 मात्रै होइन, 2 लेखेँ, इन्टर गरेँ, 4 लेखेँ। अहिले मैले 2 को ग्याप दिएँ। अब यसलाई सिलेक्ट गरेर फिल कर्सरले थिचेर तान्यो भने 2 अटोमेटिकल्ली जोडिँदै जान्छ है। त्यसै गरी मैले यहाँ लेखेँ 3, यहाँ लेखेँ 6, दुइटालाई सिलेक्ट गरेर फिल कर्सरले थिचेर तान्यो भने अटोमेटिकल्ली 3 एड हुँदै जान्छ। भनेको तिमीहरूले सिक्वेन्स चाहिँ दिनु पर्यो, यसपछि के आउने भन्ने कुरा दिनु पर्यो, दुइटालाई सिलेक्ट गर्नु पर्यो अनि फिल कर्सरले थिचेर तान्नु पर्यो। अर्को छ प्याटर्न। प्याटर्न भनेको के भन्दा यसरी 1 लेख्यो, 2 लेख्यो, अब तिमीहरूलाई कस्तो चाहियो, 1 2 आओस् अनि एउटा स्पेस आओस्, फेरि 3 4 आओस्, फेरि एउटा स्पेस खाली सेल आओस् भन्ने चाहन्छौ भने तिनटालाई सिलेक्ट गर्ने, थिचेर तान्ने। अब यो यस्तो प्याटर्नमा फिल गरिदिन्छ यसले। बिचमा खाली चाहिएको थियो नि, खाली खाली आउँछ किनकि तिमीले खालीलाई थिचेर तान्यौ। यस्तो प्याटर्नहरूलाई पनि यसले डुप्लिकेट बढाइदिन्छ, कन्टिन्यू गरिदिन्छ। अर्को चाहिँ युनिभर्सल्ली एक्सेप्टेड भ्यालु भनेको मानौँ तिमीले लेख्यौ सन्डे। अब सन्डेको लागि चाहिँ सन्डे मन्डे लेखिराख्नु पर्दैन है, सन्डे मात्रै लेख्ने, फिल कर्सरले थिच्ने तानिदिने। जनवरी लेख्ने, फिल कर्सरले थिच्ने तानिदिने। स्पेलिङ मिस्टेक छ भने चाहिँ आउँदैन है, यदि जनवरीको ए यता यो उता लगिदियो भने चाहिँ आउँदैन, फेरि डुप्लिकेट हुन्छ। सो स्पेलिङ चाहिँ करेक्ट लेख्नु पऱ्यो, मिस्टेक गर्नु भएन। वैशाख जेठ आउँदैन किनकि त्यो युनिभर्सल्ली एक्सेप्ट गरेको कुरा होइन होइन, नेपालमा मात्रै लागू भइरहेको भएर चाहिँ त्यो आउँदैन। र यसको मेन भनेको युज इन फर्मुला, यो चाहिँ एकदम धेरै काम लाग्छ। फिल कर्सर मेन बढी काम लाग्ने भनेको फर्मुलामा हो।
र कुनै पनि खाली सेल छ, अब तिमीलाई यो दुई तिनवटा सिलेक्ट गर्नु पर्यो भने सिलेक्सनले नै तान्ने है। म्याक्सिममले के गर्छ, फिल कर्सरले तानेर हुन्छ। र कहिलेकाहीँ के हुन्छ, तिनवटा सिलेक्ट गर्यो, अब यो सिलेक्सनलाई बढाउनु पर्यो भने के गर्छ, म्याक्सिममले फिल कर्सरले थिचेर तानिदिन्छ क्या, डुप्लिकेट भइदिन्छ तिम्रो। अहिले त डुप्लिकेट भएन किनकि यो सन्डे मन्डे ट्युसडे छ होइन। मानौँ तिमीले यसरी लेख्यौ राम, श्याम, गीता, सीता। कहिलेकाहीँ के हुन्छ, जस्तै राम सिलेक्ट, राम र श्याम गर्यो, गर्नुपर्ने चारवटा थियो, दुईवटा मात्रै सिलेक्ट गर्यो भने अब सिलेक्सन बढाउनलाई यसलाई थिचेर तानिरहेको हुन्छ धेरैले, सिलेक्सन बढ्दैन है, डुप्लिकेट हुन्छ। यहाँ राम, यहाँ राम, यहाँ श्याम, यहाँ श्याम। सो सिलेक्सन गर्नु पर्यो भने, यदि सिलेक्सन बढाउनु पर्यो भने पनि फेरि सुरुदेखि आएर तिमीले यसरी सिलेक्ट गर्नु पर्यो, कि त सर्टकट कि सिफ्टसँग एरो थिच्नु पर्यो। सो सिलेक्सन यो कर्सरले हुँदैन, तिमीहरूले गरिरहेको हुन्छौ म्याक्सिममले एक्सेल सिक्दा पनि यो कर्सरले झुकेर भइरहेको हुन्छ भनौँ न। कहिलेकाहीँ जान्दा जान्दै पनि हतार हतारमा थिचेर तान्दाखेरि यसले थिचेर तानिरहेको हुन्छ, यसले सिलेक्सन गर्दैन, यसले गर्छ डुप्लिकेट। तर यदि खाली सेल छ, केही पनि छैन भने चाहिँ थिचेर तान्दा सिलेक्ट भयो जस्तो देखिन्छ, तर यो चाहिँ के भएको हो, यहाँ खाली छ भने यही कुरा यता सबैमा हालिदिएको, अलरेडी खाली नै थियो सबै, त्यसैले सिलेक्ट भयो जस्तो देखेको हो। सिलेक्सनै माने पनि हुन्छ खाली सेल छ भने चाहिँ, तर सिलेक्ट गर्नु पर्यो भने जहिले पनि यो प्लस कर्सरले, फिल कर्सरले सिलेक्ट हुँदैन है, कन्फ्युज नहुनु। यो चाहिँ यहाँसम्म थियो फिल कर्सरको काम। युज इन फर्मुला चाहिँ हामी अहिले हेर्छौँ। यसमा एक्सेलमा क्यालकुलेसन कसरी गर्ने त, फर्मुलाहरू कसरी लाउने भन्दा, मानौँ मलाई 2 र 3 लाई जोड्नु पर्यो, मानौँ मलाई 2 र 3 लाई जोड्नु पर्यो भने 2 प्लस 3 इन्टर गर्दा 5 आउँदैन। किन आउँदैन? किनकि एक्सेलमा फर्मुला वा क्यालकुलेसन सधैँ is equal टूबाट सुरु हुन्छ है। सुरुमा is equal to लेख्नै पर्छ हिसाब किताब गर्ने भए, नत्र त्यो जोडिँदैन, नर्मल टेक्स्ट मान्छ त्यसले। Is equal to गर्ने, 2 प्लस 3 गऱ्यो भने अब एन्सर आउँछ 5। Is equal to लेख्न बिर्सन हुँदैन हिसाब किताब गर्दा। पहिलो टर्म यो हो। यदि तपाईँले कुनै नम्बरलाई सेलभित्र राख्नुभएको छ भने त्यसलाई फर्मुला वा क्यालकुलेसनमा प्रयोग गर्दा सेललाई सिलेक्ट गर्नुपर्छ। यसको मिनिङ के भन्दा, मानौँ एउटा सेलमा तिमीले 2 लेख्यौ, अर्को सेलमा 3 लेख्यौ, अब यहाँ दुईटालाई जोड्न खोजिरहेको छु भने is equal to गर्छौ होला होइन, किनकि is equal to गर्नुपर्छ भने। अनि 2 प्लस 3 इन्टर गर्छौ, 5 आयो, एन्सर करेक्ट भयो, मिस्टेक त भएन। तर यसरी गर्नु हुँदैन भन्छ एक्सेलले। यसको किन गर्नु हुँदैन भन्दा, पहिलो यसको घाटा भनेको मानौँ तिमीले यहाँ चेन्ज गर्यौ, 5 लेख्यौ भने उता चेन्ज हुँदैन है, उता गएर पनि चेन्ज गर्नु पऱ्यो, यसलाई हटाएर 5 लेख्नु पऱ्यो, डबल काम गर्नु पऱ्यो। त्यसैले हामीले के गर्छौँ भन्दा, कुनै पनि सेलमा नम्बर छ, यो दुईवटा सेलमा भएको नम्बर लेखिरहेको हो नि त त्यहाँ त, त्यसको लागि हामी नम्बर लेख्दैनौँ, हामी गर्छौँ सेललाई सिलेक्ट, is equal to गर्ने, यो सेललाई यसरी क्लिक गर्ने, यसको नाम आउँछ जहिले पनि है। सिलेक्ट गरिसकेपछि यसको नाम आउँछ, भ्यालु आउँदैन, नाम आउँछ। यो सेललाई सिलेक्ट गरेर आएको छु, प्लस यो सेललाई क्लिक गर्ने, यसको पनि नाम आयो होइन। अब गर्ने इन्टर, 8 आयो। यसको फाइदा के? पहिलो फाइदा है, यहाँ चेन्ज गर्ने बित्तिकै अटोमेटिकल्ली उता पनि चेन्ज हुन्छ, किनकि अहिले हामीले भ्यालु लेखेको होइन, सेललाई सिलेक्ट गरेको। सो कुनै पनि सेलमा हिसाब किताब गर्नु पऱ्यो, सेलमा नम्बरहरू छ भने चाहिँ सेललाई सिलेक्ट गर्नु पऱ्यो है, सेलभित्रको भ्यालु लेख्ने चाहिँ होइन। लेख्न त मिल्छ, नमिल्ने त होइन, एन्सर त आयो, तर पछि तिमीलाई एडिट गर्नु पऱ्यो भने तिमी बिर्सिन्छौ नि त। यता हामीले नम्बर भ्यालु मात्रै हालेको छ भने याद भइरहँदैन होइन। त्यो सेललाई सिलेक्ट गर्नुपर्छ, त्यो चाहिँ गुड प्र्याक्टिस हो। एउटा एडभान्टेज हो, अर्को एडभान्टेज पनि छ यसको। अर्को यसको मेन एडभान्टेज के छ भन्दा सेललाई सिलेक्ट गर्नुको एडभान्टेज, म अर्को सिटमा गएँ, यहाँ मैले लेखेँ एमपी। एमपी भनेको थाहा छ होला है, थाहा छ सावित्रीलाई? एमपी थाहा छ?
के हो? मिनिमम प्राइस के हो सर? एमपी
थाहा छ सुस्मितालाई थाहा छ एमपी?
थाहा छ एमपी भनेको।
एसपी भनेको,
सेलिङ प्राइस।
एमपी भनेको मलाई थाहा छैन प्राइस एमपीको फुल फर्म। एमपी मलाई थाहा छैन प्राइस।
SP चाहिँ सेलिङ प्राइस।
एसपी थाहा हुँदैन, एमपी थाहा हुनु पर्यो। एमपी भनेको मार्केट प्राइस है। जस्तै तिमीले कुनै पनि सामान किन्न गयो भने यो सामान त यति हो भन्छ होइन, तर तिमीलाई सर्टेन पर्सेन्ट डिस्काउन्ट दिने घटाउँछौ अथवा केही बार्गेनिङ गर्छौ होला होइन। त्यसपछि उसले जुन प्राइसमा बेच्छ त्यो भनेको एसपी भयो, सेलिङ प्राइस। त्यो चाहिँ दोकानवालाको लागि, हाम्रो लागि फेरि कस्ट प्राइस हो त्यो चाहिँ है। अब एमपी भ्यालु यसरी दिएको छ र तिमीलाई के भनेको छ, डिस्काउन्ट चाहिँ 20% छ एमपीको भन्यो भने कसरी निकाल्छौ? मानौँ क्वेसनमा के दिएको छ तिमीलाई, यसरी मैले एउटा क्वेसन दिएँ, त्यसमा discount is equal to 20% of MP मैले क्वेसनमा दिएको हुन्छु है। यो चाहिँ मानौँ यसरी दिएको छु मैले। डिस्काउन्ट निकाल्ने तरिका यो भयो र एसपी निकाल्ने तरिका तिमीहरूलाई मैले के दिएको छु क्वेसनमा, एमपी माइनस डिस्काउन्ट हुन्छ होला। यो त सिम्पल एज सिम्पल कुरा भयो यो चाहिँ। सो 20% अफ एमपी भनेको चाहिँ के भन्दा डिस्काउन्ट निकाल्नु पऱ्यो भने यो त क्यालकुलेसन गर्नुपर्ने हो नि त, is equal to लाउने 20% हाल्ने, अफ भनेको इन्टु, यस्तो म्याथ तिमीहरूले सानो बेलामा पढ्यो होला है, अफ भयो भने हामी इन्टु हाल्छौँ नर्मल्ली। र एमपीको ठाउँमा चाहिँ भ्यालु लेख्दा के हुन्छ हेर है त। मानौँ मैले यसरी लेखेँ भ्यालु, इन्टर गर्छु, अब 300 यहाँ त करेक्ट आयो होइन। अब हामी के गर्छौँ, फिल कर्सरको काम युज इन फर्मुला पनि भनेको थिएँ मैले। यदि माथि एउटा कुनै फर्मुला हालेको छौ र सबैमा सेम फर्मुला हो भने चाहिँ फिल कर्सरले थिच्ने तान्ने, तर एन्सर सबैको सेम आयो। 1500को पनि 20% 300 नै, 2500को पनि 300 नहुनुपर्ने हो नि त होइन। किन यस्तो भयो? किनकि तिमीले लेख्यौ भ्यालु, भ्यालु लेख्यौ भने के हुन्छ, सेम कुरा डुप्लिकेट हुन्छ यहाँ पनि। अब म सेलको नाम युज गरेर हेर्छु, यसलाई मैले हटाएँ। हामीले सेललाई क्लिक गर्नुपर्छ भनेको थियौँ होइन, यसलाई क्लिक गरेँ, इन्टर गरेँ, 300 आयो। अब यसलाई फिल कर्सरले थिचेर तान्ने, एउटामा एउटै फर्मुला सबैतिर छ भने फिल कर्सरले थिच्ने तान्ने है, थिचेर तान्ने र थिचेर तान्दा एन्सर आउँछ। किन आउँछ त्यो पनि हामी कुरा गर्छौँ। अब चाहिँ एन्सर करेक्ट आयो। अघि भ्यालु लेख्दा आएन, त्यसैले हामी भ्यालु लेख्दैनौँ है, किन आउँछ त्यो अहिले एकछिनमा आउला। सो कुनै पनि सेलमा नम्बर लेखेको छ भने त्यो सेललाई युज गर्नु पऱ्यो भने चाहिँ भित्रको भ्यालु देखिँदैन, सेललाई गएर क्लिक गरिन्छ। यसको एउटा फाइदा अघिको भयो, एक ठाउँमा चेन्ज गर्ने बित्तिकै उता फर्मुला पनि चेन्ज हुन्छ होइन। अर्को फाइदा फिल कर्सर युज गर्दाखेरि यसले ठुलो रोल खेल्छ। अब यो एन्सर सेम कसरी आयो त? यदि फर्मुला सेम छ भने फिल कर्सरले थिच्ने तान्ने, एउटामा लगाएर थिच्ने तान्ने है। तर थिचेर तान्दा एन्सर सेम कसरी आउँछ भन्दा यसरी आउँछ। यो चाहिँ यसको लजिक पनि थाहा हुनु पऱ्यो। अब मैले अब डाइरेक्ट तिमीहरूलाई थिचेर तान्दा एन्सर आउँछ भनिदियो भने तिमीहरूले थिचेर तान्छौ, करेक्ट त गर्छौ, तर लजिक त थाहा हुनु पऱ्यो नि त। आइरहेको छ कसरी एन्सर होइन, थिचेर तान्ने एन्सर आउँछ यदि फर्मुला सेम छ भने 100% आउँछ, तर कसरी आयो भनेर थाहा हुनु पऱ्यो नि त होइन। तिमीलाई मानौँ जब इन्टरभ्यूमा गयो, तिमीलाई सोध्यो, तिमी जहिले थिचेर तानेर आएको छ, एन्सर त आइरहेको छ, कसरी तिमीलाई कसरी आउँछ भनेर इन्टरभ्यूहरूले सोध्यो भने थाहा हुनु पऱ्यो। यो थाहा भयो भने तिमीहरूलाई एक्सेलमा सजिलो हुन्छ, ए यस्तो हुँदो रहेछ है भन्ने थाहा हुन्छ। यसलाई बुझौँ। यसलाई बुझ्नलाई के गर्छु भन्दा मैले यहाँ हेर है त, यो सेलको माथि फर्मुला बारमा फर्मुला देखिन्छ, हामीले कुरा गरेका थियौँ है। अथवा यहाँ डबल क्लिक गऱ्यो भने पनि फर्मुला देखिन्छ। कहिले पनि कुनै पनि फर्मुलाभित्र सेलको नाम युज गर्यो भने नि, यो सेलको नाम युज भयो नि त, यो सेललाई क्लिक गर्नुको मिनिङ नाम युज गरेको। यदि तिमीले क्लिक नगरेर डाइरेक्ट D9 लेखे पनि हुन्छ, यो D9 मा छ होइन त, D9 लेखिदियो भने अटोमेटिकली सिलेक्ट गर्छ है यसले। सो तिमीलाई सेलको नाम थाहा छ भने नाम लेख्दै पनि भयो सिलेक्ट नगरेर। सो यो जुन सेलको नाम छ, यदि कुनै पनि फर्मुलाभित्र सेललाई युज गर्छौ भने नि त्यसलाई थिचेर तल तान्छौ, मैले त्यो तल तानेको हो नि त होइन, तल तान्छौ भने तल त रोको नम्बर बढिरहेको छ होइन त। सो यो D9 के हुन्छ, तल गएर D10 हुन्छ है। यहाँ हेऱ्यो भने D10 भयो र D10 भनेको के हो, अटोमेटिकल्ली यो हो होइन त। सो तिमीले यसलाई थिचेर तल तान्छौ, यहाँ के थियो D9 थियो, D9 भइसकेपछि 9 फिल कर्सरले थिचेर सेलको नाम तल गयो भने रोको नम्बर बढ्छ है, 9 10 हुन्छ, अटोमेटिकल्ली 10 हुन्छ। यसरी यहाँ हेऱ्यो भने 10 भइरहेछ। 10 भनेको के हो त यो। सो लस्करै तिमीलाई हालेको भ्यालु लस्करै छ भने थिचेर तान्दा एन्सर मिल्छ है। यदि यस्तो थियो, मानौँ तिमीले के गरेको थियौ, यस्तो थियो, अब यहाँ त तिमीले D9 use गरेको छौ होइन, यसलाई थिचेर तल तान्दा D10 आउँछ भनेको यो यसको चाहिँ तिम्रो 20% आउँछ। यसको भ्यालु चाहिँ यहाँ जोडिँदैन है, यसलाई थिचेर तल तान्यो भने अब चाहिँ यसको भ्यालुसँग आउँछ, किनकि यहाँ छ D11, 11 भनेको यो। सो थिचेर तल तान्दा के हुन्छ, रोको नम्बर बढ्छ, जसले गर्दा अटोमेटिकल्ली लेफ्ट साइडमा भ्यालु छ भने राइट साइडमा एन्सर आउँछ। यदि यसैलाई मैले फिल कर्सरले थिचेर राइट साइडतिर तान्यो भने के हुन्छ होला? आउनु तिम्रो विचारमा फिल कर्सरले थिचेर तल तान्दा त के भन्यो मैले, रोको नम्बर बढ्छ, किनकि तल रोको नम्बर चेन्ज भइरहेको छ होइन त। राइट साइडतिर तान्यो भने चाहिँ के हुन्छ होला?
एउटै एन्सर आउँछ होला, चेन्ज हुन्छ होला।
रोको नम्बर चेन्ज हुन्छ कि हुँदैन? केही न केही त हुन्छ कि, रोको नम्बर मात्रै चेन्ज हुँदैन कि केही अरू हुन्छ कि? तल तान्यो भने त एन्सर आयो, किनकि रोको नम्बर चेन्ज भयो।
एउटै एन्सर आउँछ होला नि। अब यो चेन्ज नभएपछि त यहाँ कसरी हुन्छ? दुइटै सँगै चेन्ज हुन्छ।
हो, कोलमको नाम पनि चेन्ज हुन्छ है राइट साइडतिर तान्यो भने DE हुन्छ क्या होइन, किनकि फिल कर्सरले थिचेर यदि सेल युज गरेको छौँ भने तल तान्यो भने नम्बर चेन्ज हुन्छ, राइट साइडतिर त कोलमको नाम चेन्ज भइरहेको छ नि त होइन। सो DE हुन्छ, यस्तो होइन कि ईमा लेखेको छौ यो TF हुन्छ भन्ने चाहिँ यहाँ जे छ त्यो चाहिँ एक स्टेप माथि बढ्छ, डी छ भने ई हुन्छ, ई छ भने एफ हुन्छ। जुन कोलममा भए पनि हामीलाई मतलब भएन, कोलमको नाम चाहिँ चेन्ज हुन्छ, एक स्टेप माथि जान्छ। जस्तै यसरी यसलाई मैले थिचेर यता तानेँ भने अब एन्सर कति आउँछ त्यो हामी सरकारको विषय भएन, हामीलाई भनेको चाहिँ यहाँ D9 छ है, यहाँ हेऱ्यो भने E9 छ, रोको नम्बर सेम हुन्छ किनकि सेम रोमा छौ नि त तिमी, तर कोलम डिफ्रेन्ट गऱ्यो भने कोलम चेन्ज हुन्छ। यो चाहिँ यदि is equal to गरेर कुनै पनि सेल युज गरेको छौ भने है, डाइरेक्ट गएर युज गरेको छौ भने फिल कर्सरले थिचेर तान्दाखेरि चेन्ज हुँदैन। यो चाहिँ यस्तो भयो। अब यो एसपी निकालौँ, एसपी निकाल्नलाई के गर्नु पर्यो त, यहाँ मैले मानौँ एउटा भ्यालु लेखेँ, यसलाई मैले फिल कर्सरमा थिचेर तान्ने, कि थिचेर ताने पनि हुन्छ कि डबल क्लिक गरे पनि हुन्छ है यहाँ यसरी। अनि यहाँ पनि यसरी डबल क्लिक गरिदियो भने जहाँसम्म लेखेको छु नि त्यहाँसम्म अटोमेटिकल्ली जान्छ। फिल कर्सरमा डबल गर्नु पऱ्यो। एसपीको लागि is equal to MP minus discount. अब यसलाई मैले थिचेर किन तान्छु, किनकि हामीलाई यो माइनस यो, यो माइनस यो, यो माइनस यो गरेर यता चाहिने हो नि त, भने लस्करै छ क्या, D9 पछि गएर D10 हुन्छ, यहाँ E9 E10 हुन्छ, जसले गर्दा एन्सर आउँछ। भने हामी स्योर सर्ट छौँ भने थिच्ने तान्ने अथवा डबल क्लिक गर्ने। यसरी चाहिँ हामी फिल कर्सरको युज गर्छौँ। यो कुरा यहाँ एक्सप्लेन गरिदिएको छ है। र कुनै पनि कुरा जोड्नु पर्यो भने यसलाई भन्छ प्लस है, थाहा छ, यसलाई भन्छ माइनस, यो पनि थाहा छ, देखाइराख्नु पर्दैन होला। 2 माइनस 3 गऱ्यो भने -1 आयो है। म भित्र गएँ, माइनसको ठाउँमा इन्टु गरेँ भने मल्टिप्लाई भयो, डिभाइड पनि यही छ, स्ल्यास फरवर्ड स्ल्यास यसलाई डिभाइडको रूपमा लिन्छ एक्सेलले होइन। किबोर्डको राइट साइडतिर न्युमेरिक प्याडमा छ है यो सबै कुराहरू चाहिँ, डिभाइड इन्टु मल्टिप्लाई। यदि पावर चाहियो भने चाहिँ पावर चाहिँ सिफ्टसँग 6 थिच्यो भने यस्तो माथि पावरको अप्सन आउँछ, इन्टर गऱ्यो भने 2 को पावर 3 8, त्यसलाई भन्छ अर्थमेटिक अपरेटर्स भन्छ। यो कुरा यहाँ लेखिदिएको छ, गर्ने यसरी। अब यो एउटा यो हेरिदिउँ, त्यसपछि एउटा प्र्याक्टिस गरौँ ल। यो चाहिँ के हो भन्दा धेरै त चाहिँदैन यो है, तर कन्सेप्ट बुझिराख्यो भने सजिलो हुन्छ। पछि मार्कसिट बनाउँदा एक दुई ठाउँमा हामी यसलाई युज गर्छौँ। जस्तै अघि मैले के भने, थिचेर तान्दाखेरि यदि फर्मुलाभित्र सेलको नाम युज गरेको छौँ भने सेलको नाम चेन्ज हुन्छ है। राइट साइडतिर तान्यो भने कोलमको नाम चेन्ज हुन्छ, डाउनतिर तान्यो भने रोको नम्बर चेन्ज हुन्छ। त्यसलाई भन्छ रिलेटिभ, उता लेखिरहेको छ, त्यसलाई सेल रिफरेन्स भन्छ होइन। यो सबै प्रोसेसलाई सेल रिफरेन्स भन्छ। र त्यो कुन सेल रिफरेन्स हो, रिलेटिभ सेल रिफरेन्स हो है। यसको तिनवटा टाइप छ। रिलेटिभ भनेको थिचेर तान्दाखेरि चेन्ज हुन्छ भने रिलेटिभ। इक्जाम्पलमा देखाइरहेको छ A1 सेलको नाम देखाइरहेको छ, राइटमा लेखिरहेको छ चेन्जेस when copy, थिचेर तान्दा कपी गर्दा चेन्ज हुन्छ, तर चेन्ज नहुने बनाउन पनि मिल्छ है, त्यसलाई भन्छ एब्सोल्युट। र मिक्स पनि बनाउन मिल्छ, रोको नाम चेन्ज हुने कोलमको नाम चेन्ज नहुने त्यस्तो पनि बनाउन मिल्छ है। त्यसको लागि फरक के, कोलमको नामको अगाडि पनि डलर हाल्नुपर्छ, रोको नामको अगाडि पनि डलर हाल्नुपर्छ। यदि दुइटै चेन्ज नगर्ने बनाउने हो भने, चेन्ज गर्ने बनाउने हो भने चाहिँ जुनमा चेन्ज गर्ने बनाउने डलर नहाल्ने, जुन चेन्ज नहोस् भन्ने चाहन्छु त्यसमा डलर हाल्ने। जस्तै मेरो स्क्रिनमा हेर्नु है त, मानौँ अर्को सिटमा गएँ म, यहाँ लेखेँ मैले 2, यसो नम्बर लेखेँ, मल्टिप्लिकेसन अफ, मानौँ तिमीहरूले टेबल बनाइरहेको छौ, मल्टिप्लिकेसन टेबल, 1को टेबल त के बनाउनु, 2को बनाएँ मैले, 1 अनि 2, यसलाई दुइटालाई सिलेक्ट गर्छु। यो त हामीले जान्यौँ अघि भर्खर होइन, 10सम्म राख्न खोजेको। मलाई चाहिँ के गर्नु पर्यो, यो 2ले यहाँ मल्टिप्लाई हुनु पर्यो, एन्सर यहाँ आउनु पर्यो है। मल्टिप्लिकेसन अफ 2, यो 2ले मल्टिप्लाई भएर एन्सर यहाँ आउनु पर्यो, यही 2ले मल्टिप्लाई भएर यहाँ आउनु पर्यो, यहाँ यो 2ले योसँग मल्टिप्लाई भएर यहाँ, यसले यहाँसँग मल्टिप्लाई भएर यहाँ होइन। भनेको के भइरहेछ, सेल यो एउटै छ तर यहाँ चाहिँ चेन्ज भइरहेछ होइन त। त्यसको लागि के गर्छु, is equal to गर्छु होला, यसलाई क्लिक गर्छु, इन्टु गर्छु, यसलाई क्लिक गर्छु, इन्टर गर्छु, यो त आयो 2 है। अब थिचेर तल जान्छु यसरी, अरूमा एन्सर आयो 0। किन भन्दा किनकि यहाँ हेऱ्यो भने यो दुइटालाई सिलेक्ट गर्यो होइन, यसलाई फिल कर्सरले तल थिचेर तान्दा के हुन्छ, F8 र G8 हुन्छ। यसलाई डबल क्लिक गऱ्यो भने F8 त खाली छ होइन त, यो इन्टु यो भयो, यसलाई गऱ्यो भने यो इन्टु यो भयो होइन, यसलाई गऱ्यो भने यो इन्टु यो भयो।
यहाँ पनि सबैमा टु नै राख्नुपर्ने जस्तो।
कि त सबैमा यसरी 2 2 2 राख्नु पऱ्यो तिमीले भने जस्तो। तर मानौँ मलाई के गर्नुपर्ने छ, यहाँ 1 छ, यहाँ 2 छ, यहाँ 3 छ, यहाँ 4 छ, यहाँ 5 छ, यहाँ 6 छ, 7। अब यो हातले लेख्ने कुरा होइन, यसलाई यसरी सिलेक्ट गर्ने, फिल कर्सरले थिच्ने, तान्ने है। 10सम्म आयो। यहाँ मल्टिप्लिकेसन अफ 2 छ, यहाँ मल्टिप्लिकेसन अफ 3 छ। अब मलाई के चाहियो, त्यसै गरी यहाँ 4 होला, 5 होला, 6 होला होइन त। मलाई के चाहियो, मैले यो अरूलाई हटाइदिएँ, मल्टिप्लिकेसन 1लाई पनि हटाइदिएँ, 2 र 3 मात्र राखेँ होइन। मानौँ यस्तो छ, अब यसले यो सबैलाई गरेर यहाँ आउनु पर्यो होइन, यसले सबैलाई गरेर यहाँ आउनु पर्यो। अब यहाँ यसको लागि त यसलाई 2 बनाउनु मिलेन नि त, किनकि यसले गरेर यसलाई गरेर त यहाँ आउनु पर्ने छ, यसलाई यसले यो सबै मल्टिप्लाई गरेर एन्सर यहाँ आउनु पर्यो होइन, यसले यो सबै मल्टिप्लाई गरेर यो सबै मल्टिप्लाई गरेर एन्सर यहाँ आउनु पर्यो। भने त्यसको लागि चाहिँ हामी के गर्छौँ, सेललाई लक गर्नुपर्छ है। यो केसमा चाहिँ हामी के गर्छौँ, यो F7लाई चेन्ज नहुने बनाउँछौँ, यो चाहिँ हरेकचोटि F7 नै रहोस्। त्यसको लागि के गर्ने, यसलाई लक लाउने, लक लाउनु छ भने डलर हाल्ने दुइटैतिर, 7को अगाडि पनि डलर, एफको अगाडि पनि डलर। कि त सजिलोको लागि यसको सर्टकट के छ, किबोर्डबाट F4, F4 थिच्यो भने के हुन्छ, अटोमेटिकल्ली दुइटैको अगाडि डलर आउँछ है। फेरि F4 थिच्यो भने के हुन्छ, एउटाको अगाडि मात्र डलर आउँछ। फेरि F4 थिच्यो भने अर्कोको अगाडि डलर आउँछ। फेरि F4 थिच्यो भने दुइटैको डलर हट्छ। सो मैले दुइटैमा डलर लगाइदिएँ F4 थिचेर, अब इन्टर गरेँ। अब फिल कर्सरले थिचेर तान्दा के हुन्छ भन्दा एन्सर करेक्ट आयो, किनकि यहाँ हेऱ्यो भने यहाँ छ F7 होइन, यहाँ हेऱ्यो भने यो त चेन्ज भयो तर यहाँ F7 नै छ कि, यही सेल सिलेक्ट भइरहेछ। यस्तो केसमा चाहिँ हामी लक लाउँछौँ है। सो लक कुन केसमा लाउने कुन केसमा नलाउने थाहा भयो होला होइन। त्यसै गरी यहाँ तिमीहरूलाई मल्टिप्लिकेसन अफ 3 निकाल्नु पऱ्यो भने is equal to गर्ने, 3लाई सिलेक्ट गर्ने, यसलाई लक लाउने F4 थिचेर इन्टर गर्ने, यसलाई सिलेक्ट गर्ने, इन्टर गर्ने, यसलाई फिल कर्सरले थिचेर तान्ने। जसले गर्दा के हुन्छ, यो कमन भयो है, यो चाहिँ चेन्ज भइरहेको छ हरेक रोमा हरेक कोलममा। यसरी चाहिँ हामी मल्टिप्लिकेसन निकाल्छौँ। अहिलेको लागि के गर, यसलाई हामीले बुझ्यौँ र यही हो है सेल रिफरेन्सको कुरा यहीँ लेखिदिएको छ। बेसिक फर्मुला हामी भोलि हेर्छौँ। आजको लागि चाहिँ अहिलेलाई के गर, मैले स्क्रिनसट कसरी गरेँ सुस्मिता?
हजुर।
मैले स्क्रिनसट गरेँ है भर्खर, कसरी गरेँ?
सेलेक्ट गर्नु।
सिलेक्ट त्यत्तिकै त हुँदैन नि त। मैले यस्तै थिचेर ताने, स्क्रिनसट भएन नि त। मैले युज गरेँ shortcut key। Shortcut key Windows Shift S हो र विन्डो सिफ्ट एस गरेपछि चारवटा मोड आउँछ है। रेक्टेङ्गुलर मोड अलरेडी समातेकै छु मैले। थिच्ने तान्ने यति भएको स्क्रिनसट भयो। अब स्क्रिनसट भएको कुरा यहाँ आउँछ र मैले के भनेको थिएँ, स्क्रिनसट भएको कुरा सर्टकट कीबाट गरेको भने अटोमेटिकली कपी हुन्छ। कपी भएको कुरालाई तिमीले यहाँ गएर पेस्ट गरिदिने, सेभ पनि गरेर राख्नु परेन, केही पनि परेन, किनकि यो मलाई चाहिने होइन। तिमीहरूलाई पठाउनलाई चाहिँ मैले डाइरेक्ट यसरी गरेँ, सेभ गरेर राख्नु परेन। त्यो टेबल बनाऊ पहिला र टेबल बनाएर यहाँ मल्टिप्लिकेसन वान निकाल। वानले यसलाई सबैलाई गर्नु पऱ्यो, टूले सबैलाई मल्टिप्लाई गरेर यहाँ आउनु पऱ्यो, थ्रीले सबैलाई गरेर यहाँ आउनु पऱ्यो, फोरले सबैलाई गरेर यहाँ आउनु पऱ्यो।